सम्पूर्णलाई फेरि पनि हामी दुधे टाइम्स साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट लाइभमा जोडिएका छौँ। यस समय हामी उपस्थित भइसकेका छौँ बिबिटार तीन घुम्टी र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। एउटा दुःखद घटना लिएर तपाईँहरूको समक्षमा हामी लाइभमा आएको छौँ। एउटा वेगनर गाडी तीन घुम्टी बिमिटारबाट एकदमै तल खसेको जानकारी प्राप्त भएको छ भने त्यो जुन चाहिँ वेगनर रहेको थियो त्यो वेगनरमा 5जना यात्रीहरू रहेको थियो भन्ने जानकारी पाइरहेको छु। र त्यो मध्येमा एकजनाको घटनास्थलमा मृत्यु भइसकिएको छ भने दुईजनालाई सुकुना हस्पिटल लगिसकेको यहाँलाई हामी जानकारी गराउन चाहन्छु। र एउटा यहाँनिर डेड बडी यहीँनिर रहेको छ, हामी त्यो देखाउन सक्दैनौँ। यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण खरसाङ महकुमा अन्तर्गत पर्ने बिबिटार जुन चाहिँ तीन घुम्ती रहेछ, तीन घुम्तीबाट यहाँहरूलाई सिधा प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। एउटा जुन चाहिँ वेगनर गाडी रहेको थियो त्यो वेगनर गाडी क्षतिग्रस्त भएको यहाँहरूलाई तीन घुम्तीबाट सिधै नै तल नालीमा तल खोल्सामा गएको जानकारी पाइरहेको छु। र जुन चाहिँ वेगनर रहेछ वेगनरको हालत एकदमै एकदमै डेन्जर अवस्थामा रहेको छ भने हामी यहाँनिर एउटा शव रहेको छ, त्यो शव हामी देखाउन सक्दैनौँ। हामी यहाँहरूलाई देखाइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हामी उहाँको फेस देखाउन सक्दैनौँ। यहाँनिर एउटा डेड बडी रहेको छ, त्यो डेड बडी कहाँबाट आइरहेको गाडी हो, कहाँ गइरहेको थियो त्यो अहिलेसम्म हामीलाई पत्ता लागेको छैन। तर पनि हामी यहाँहरूलाई गाडीको अवस्था के कस्तो भयो, गाडीमा 5जना यात्रीहरू रहेको बताइरहेको छ भने माथि रोडबाट सिधै नै तल खसेको रहेछ। त्यो तल नालीमा एउटा जुन चाहिँ खोल्सा रहेको थियो त्यो खोल्सामा खसेको जानकारी प्राप्त भएछ। गाडीद्वारा पुलिस प्रशासनहरू पनि आइसकिएको छन् भने दमकल विभाग पनि आइसकिएको छ। र हामी त्यो गाडीको अवस्था हामी देखाउन यहाँहरूलाई लाइभमा जोडिएको छु। हामी गइरहेको छु। रोडदेखिको निकै निकै तल खसेको जानकारी पाइरहेको छौँ। हामी त्यो गाडी देखाउने प्रयासमा छौँ। धेरै मानिसहरूको भिडभाड, निकै नै भिडभाड छ भने 5जना यात्री रहेको थियो। 5जनाबाट अहिलेसम्म जानकारी पाएअनुसार, सूत्रबाट जानकारी थाहा अनुसार एकजनाको घटनास्थलमा मृत्यु भइसकिएको छ भने दुईजनालाई the injured patient रहेको थियो, उसलाई सुकुना हस्पिटल लगिसकिएको छन् भन्ने यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु। यस समयको अपडेट यहाँहरूलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिसकेको छौँ। उहाँ के राम्रै छ?
राम्रो छ, राम्रो छ। एउटा चाहिँ उतापट्टि छ, गाडी पछाडि पनि छ।
एउटा माथि छ, माथिको चाहिँ अलिकति बताइदिनुहोस् न, बताइदिनुहोस् न,
नगर, मलाई हुँदैन, नगर।
केही हुँदैन, पछाडिबाट भनिदिनुहोस् न।
होइन, यो तिम्रो मोटामोटी 6, 5:30, 6 बजीको हो।
कति बजेको यो घटना हो? गाडीमा कतिजना यात्रीहरू रहेको थियो?
5जना,
5जना यात्री रहेको थियो। त्यो मध्येको को कसकोलाई इन्जर्ड भयो, कतिजनाको मृत्यु भयो?
2जना मृत्यु छ, 3जना चाहिँ इन्जर्ड छ, 2जना हस्पिटल लगेको छ।
दुईजना हस्पिटल, दुईजनाको मृत्यु, एकजना यहीँ छ।
निकाल्दैछ।
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना इन्जर्ड जो पेसेन्ट रहेको थियो, त्यो पेसेन्टलाई निकाल्ने कार्य यहाँहरूलाई हामी दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। हामी सब हामी देखाउन सक्दैनौँ, तर गाडीको अवस्था यहाँहरूलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडेर देखाइरहेको छौँ। यस समयको अपडेट तीन घुम्ती जो रहेको छ यहाँबाट हामी यहाँहरूलाई गाडीको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, एकदमै माथिल्लो रोडबाट सिधै नै तल खसेको रहेको छ भने यहाँ जानकारी प्राप्त अनुसार दुईजनालाई हस्पिटल पुर्याइसकिएको छन् भने दुईजनाको मृत्यु भएको छ नि,
दुईजनाको।
दुईजनाको मृत्यु भइसकिएको छन् भने त्योमध्ये अहिले घडी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना जो इन्जर्ड रहेको थियो उहाँलाई यहाँबाट लगिरहेको छ, हस्पिटलतर्फ लगिरहेको छ भने गाडीद्वारा पुलिस प्रशासन पनि यहाँ आइसकिएको यहाँलाई हामी जानकारी गराउँछौँ। केही यहाँको मानिसहरू छ, उहाँसँग हामी केही कुराहरू जान्ने प्रयास गर्छौँ भने दुईजनाको घटनास्थलमा मृत्यु भइसकिएको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यस समयको अपडेट हामी लाइभमा विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यस समयको अपडेट हामी यहाँलाई Dudhe Times channel, Lohagarh Times साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। तीन घुम्तीबाट यहाँलाई हामी प्रत्यक्ष प्रसारण मेन रोडबाट सिधै नै तल खसेको यहाँलाई हामी सिधा रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यस समयको अपडेट यहाँहरूलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ।
सिद्धार्थ दा अलिकति आउनु न। र कहाँ हो दादा? यो ठाउँ रहेको छ बिबिटार भनिन्छ, तिन घुम्ती भनिन्छ। तिन घुम्ती मेन रोडबाट सिधै नै तल खसेको रहेछ यो गाडी जुन तपाईँ देख्न सक्नुहुन्छ, व्हाइट कलरको गाडी वेगनर। र यहाँनिर स्थानीय हुनुहुन्छ, उहाँसँग केही कुराहरू जान्नेछौँ। सिद्धार्थ दा, यो अलिकति यसको बारेमा बताइदिनु, कति बजीको घटना, गाडीमा कतिजना थियो र के कस्तो भयो अलिकति बताइ।
सर्वप्रथम त सबैलाई जय गोर्खा है। अनि यो घटना चाहिँ बिहानी 6 बजीको घटना भन्ने चाहिँ हामीले पनि, म पनि तला गाउँको हो, म पनि गोदामधुराको हो।
हजुर
मैले पनि एउटा फोन मार्फत चाहिँ मलाई कसैले फोन गरेर चाहिँ म पनि आएको थिएँ है।
हजुर हजुर
म लगभग यहाँनिर 6:30 आइपुगेको र मैले पहिला देख्दाखेरि चाहिँ एकजनाको चाहिँ घटनास्थलमा मृत्यु भएको छ भनेर यहाँ माथि उसको उहाँको डेड बडी छ है।
हजुर हजुर
अनि एकजना चाहिँ यहाँ इन्जुर्ड हुनुहुन्थ्यो, धेरै एकदम गम्भीर घाइते हुनुहुन्थ्यो।
हजुर
उहाँलाई चाहिँ हामीले यहाँको जङ्गली झारपातहरू लगाएर यसो अलिअलि त्यो ब्लडहरू रोकिदिने काम चाहिँ हामीले गऱ्यौँ है।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि सुकुना हस्पिटलमा दुईजना अलरेडी ट्रिटमेन्टको लागि लगिसकेको थियो।
हजुर
अनि त्यहाँबाट फेरि यहाँ हामीले यहाँ महेन्द्र छेत्री जो सिभिक भोलिन्टियर हुनुहुन्छ उहाँलाई सोध्नुहोस् त कतिजना छ भन्दाखेरि चाहिँ उहाँबाट चाहिँ 5जना भने होइन, 5जना भनिसक्दाखेरि चाहिँ त्यहाँबाट फेरि हामीले यहाँ खोजी तलास गऱ्यौँ।
हजुर हजुर हजुर
खोजी तलास गर्दाखेरि चाहिँ फेरि एकजना भेट्यौँ जो चाहिँ न्याकेट छ, लुगा यस्तो माथिको मात्रै एउटा सर्ट मात्रै छ, अरू डल्लै एकदमै ऊ नाङ्गै छ होइन।
हजुर हजुर हजुर।
अहिले त्यो अब ऊ घोप्टो परिरहेको छ, घोप्टो परेर लडिरहेको छ। अनि अब अहिले पुलिस प्रशासनहरू त्यो आउनु भएको छ, अब उहाँलाई अब सुल्टा गरेर उहाँ को हो के हो अब जान्ने छ है। अनि यति डरलाग्दो यहाँ घटना हुन पुग्यो, नहुने घटना हुन पुग्यो।
कहाँबाट आइरहेको थियो गाडी चाहिँ?
यो गाडी चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ जो पेसेन्ट थियो, पेसेन्जर थियो, पेसेन्जरको भनाइअनुसार चाहिँ हामीले कसरी चाल पायो, कतिजना छ, कसरी आएको भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ यता नक्सलको बासिन्दाहरू हुनुहुँदो रहेछ हो।
नक्सलको बासिन्दा। हजुर
गाडी चाहिँ वेगनर सेतो कलरको छ र गाडी नम्बर पनि यहाँ पछाडिपट्टि छ, अगाडि त गाडी केही पनि चिन्दैन।
हजुर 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 हजुर
उहाँहरू चाहिँ दार्जिलिङ घुमेर फर्किने क्रममा चाहिँ मेबी सायद हुनसक्छ कि ब्रेक फेल भएको भन्ने कुरा चाहिँ हामीले यहाँ चाल पायौँ है। अनि अहिले चाहिँ यो लगभग 400 किलोमिटर तल झरेको छ गाडी चाहिँ।
हजुर।
गाडी चाहिँ अब कामै नलाग्ने भएको छ, एउटा रुखले मात्रै, सानो रुखले मात्रै अड्केर बसेको छ। यदि त्यो रुखले पनि यो गाडीलाई नअड्काउने हो भनेदेखि चाहिँ यो गाडी चाहिँ तलै पुग्थ्यो। अब तल खोला, यसलाई रुङसुङ खोला भन्छ, गाडी माया मार्दा पनि हुन्थ्यो।
अच्छा, भनेपछि गाडीमा 6जना यात्री रहेको थियो? 5जना यात्री,
पाँचजनामा चाहिँ पहिला चाहिँ 4जना मात्रै पुष्टि भएको थियो, दुईजना सुकुना हस्पिटल लगेको छ, एकजना स्पट डेड, एकजना चाहिँ यहाँ इन्जुर्ड थियो।
4जना मात्रै। हजुर
त्यो इन्जुर्डलाई चाहिँ अहिले फायर ब्रिगेडका कर्मचारीहरू अनि गाडीधुरा आउटपोस्टका कर्मचारीहरूले चाहिँ लगिसकेको छ।
हजुर।
प्लस स्थानीय बासिन्दाहरूले यहाँ बिमिटार, कोटीडाँडा जति पनि यहाँ सराउन्डिङ एरियामा जति पनि लोकल यहाँको बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु है।
अच्छा, हामी सुन्नुमा आएर त्यो घटनास्थलमा कतिजनाको मृत्यु पनि भयो, यो बताइदिनुहोस् न।
घटनास्थलमा एकजनाको चाहिँ पुष्टि भइसकेको छ, मैले अघि नै भने कि उहाँ माथि उसको चाहिँ यहाँ माथिनिर छ डेड बडी, र एकजना चाहिँ अहिले गाडीको तल्लोपट्टि छ, गाडीमा थियो रहेछ है।
हजुर हजुर हजुर
यहाँ एकजना जोजो हुनुहुन्थ्यो, उहाँ जोजो हामी सबैजना मिलेर खोज्दाखेरि चाहिँ पायौँ र पहिलो त्यो डेड बडी पाउने चाहिँ उहीँ जोजो हुनुहुन्छ।
हजुर
जोजोको नाम त के भयो? अरुण प्रधान। जोजोले चाहिँ उहाँ देख्नुभएको, यहाँ छ यहाँ छ भन्दाखेरि चाहिँ त्यहाँ हामीले उहाँलाई अब हामीले छुने त कुरा आएन, किन पुलिस प्रशासन नआइकन त हामी त्यो उयो गर्दैनौँ होइन, किनभने उहाँले नै अब त्यसलाई भेरिफाई गर्नु पऱ्यो।
हजुर
अनि त्यही भएर अहिले प्रशासन पनि आइसक्नु भएको छ र हामीसँग यहाँ प्रवीण सर हुनुहुन्छ है, प्रवीण सर हुनुहुन्छ, प्रवीण सरले यो घटनाको छानबिन गर्नुहुनेछ।
हजुर
धन्यवाद।
हजुर। र यसरी यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, यहाँका जो स्थानीय रहेको थियो सिद्धार्थ छेत्रीज्यूले जानकारी प्राप्त गराइसकेको छ भने एकजनाको घटनास्थलमा मृत्यु भइसकेको पुष्टि भइसकेको सिद्धार्थ छेत्रीज्यूले बताइरहेको छ भने नक्सलबारीको निवासीहरू रहेको थियो, दार्जिलिङबाट आइरहेको क्रममा ब्रेक फेल भएर यसरी गाडीको क्षतिग्रस्त भएको यहाँलाई हामी जानकारी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यस समयको अपडेट गाडीद्वारा पुलिस प्रशासन पनि अन the स्पटमा आइसकिएको छन्।
मान्छेको नाम पाँचजना।
राजदास,
यो
तारुक, राजेश,
करण
यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। यस समयको अपडेट हामी गाडी नम्बर हामी देखाउने प्रयास गर्छौँ। त्योमध्ये यस समय यहाँ अपडेट लिएर आइरहेको छौँ। यस वेगनर गाडी यहाँ तपाईँ देख्न सक्नुहुन्छ, नक्सलबारी निवासी रहेको थियो।
यिनीहरूको उयो चाहिँ टाइटल चाहिँ थाहा भएन है।
टाइटल अहिले एकछिन हस्पिटलबाट त्यो हस्पिटल लानेले यो डेड बडीको नाम चाहिँ म गरिदिन्छु।
यस समयको अपडेट अच्छा अलिकति अझ जानकारी गराइदिनुहोस् न, को कसको नामहरू अलिक बताइदिनुहोस् न।
अच्छा, यहाँनिर चाहिँ हाम्रो गाडीधुरा आउटपोस्टका कर्मचारी हुनुहुँदो रहेछ है।
हजुर
उहाँले चाहिँ मलाई यो नाम लिस्ट दिएको छ र नाम लिस्टमा चाहिँ रहेछ राजदास जो चाहिँ इन्जुर्ड छ, भयङ्कर डरलाग्दो इन्जुर्ड छ है।
हजुर
अनि अर्को तारुक रहेछ, करण, राजेश र सुमित।
हजुर हजुर
अब यो तारुक, करण, राजेश र सुमितमा चाहिँ दुईजना चाहिँ को स्पट डेड भएको छ यो चाहिँ थाहा भएको छैन।
हजुर
अब नाम छुट्याउनु पर्यो।
5 मिनटमा दिइहाल्छु।
अब 5 मिनटमा चाहिँ पुलिस प्रशासनले हामीलाई दिन्छु भन्ने खबर आएको छ है।
हजुर।
यो नहुनुपर्ने।
अनि गाडी चालकको नाम चाहिँ के थियो?
Thank you.
गाडी चालक राजदास है।
त्यही चाहिँ राजदास, होइन, यो गाडी चालकको नाम थाहा छैन,
यो इन्जोर्ड
गाडी चालकको नाम थाहा छ?
थाहा पाएको छैन। यो त अब उहाँहरू त नक्सलको हामी त चिन्दिनँ को को होइन, यति टाढोबाट आउनु भएको नक्सल त हुँदा यहीँ नजिक हो, तर उहाँहरू घुमेर चाहिँ दार्जिलिङबाट आएको भन्ने चाहिँ हामीले सुन्यौँ होइन।
हजुर हजुर हजुर
नहुनुपर्ने थियो है, दिवालीको टाइममा यस्तो घटना नहुनुपर्ने थियो।
हजुर।
सायद उहाँहरूको अब हुनसक्छ, अब मेसिनेरी चिज हो, अब कोही बेला पनि त्यस्तो अब ब्रेकहरू नलाग्नु सक्छ होइन। अब यो त्यस्तो अब के भन्छ यसलाई, सडनली अब यो भयो होइन।
अच्छा, यो ठाउँलाई के भन्छ? तिन घुम्ती
यो लङ्बी चियाबारीको चाहिँ बिमिटार गाउँ हो।
बिबिटार गाउँ।
गाउँ चाहिँ अलिकति माथि छ, तर जहाँबाट चाहिँ दुर्घटना भयो त्यसलाई चाहिँ पहिलो घुम्ती भन्छ, तिन घुम्तीदेखि मुनि पहिलो घुम्ती भन्छ त्यसलाई चाहिँ बिमिटार।
तिन घुम्ती बिबिटार। हजुर
अब हेर्नुहोस्, अनुमान लगाउनुहोस् न, त्यहाँ माथिबाट यहाँ गाडी झर्नु भनेको चाहिँ तिनजना मान्छे सुरक्षित हुनु भनेको चाहिँ अब भाग्यले बाँचेको हो नि त। दुईजनाको चाहिँ घटनास्थलमै मृत्यु भइसकेको छ है, तर घटना हुनेको मृत्यु हुनेको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएको छैन।
हजुर हुन्छ हुन्छ, धन्यवाद।
हस्, जय गोर्खा।
र यसरी यहाँका जो स्थानीय हुनुहुन्थ्यो सीता छेत्रीजीले जानकारी प्राप्त गराइसकिएको छन् भने के कस्तो जुन चाहिँ नामहरू रहेको थियो त्यो नामहरू पनि बताइसकिएको छ, तर अहिलेसम्म पुष्टि भएको छैन। एकजनाको घटनास्थलमा मृत्यु भइसकेको जानकारी पाएको छु। गाडीको अवस्था यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, यो रहेको छ गाडीको अवस्था। यहाँलाई हामी दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
यहाँ आइपुग्दा त बिस्तारै भयो होला नि, यसले कन्ट्रोल भयो, बग्नै गएको छ। यहाँ अब यस्तो गरेर उल्टेर आउँदा चाहिँ लाग्दा चाहिँ सिधा भयो।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी नम्बर WB 74 BD 2085 भएको वेगनर गाडी।
र पनि अब हामीले त होसलाई दिनु पऱ्यो नि त।
र अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेस।